थियो। यसलाई हामी असल रूपमा मान्छौँ र यसमा के भन्न चाहन्छु भने तपाईँहरूले गणतन्त्रवादीले कुलङ्गर मान्छे खोज्नु छ भने भुटान जानुहोस्, असल र असल मान्छे खोज्नुहुन्छ भने शाहवंशभित्र असल मान्छे खोज्नुहोस्। हिजो हाम्रा सरकारले यो नेपालीलाई अन्न खाद्यान्न पुऱ्याएर पनि विदेशमा उहाँले पठाउनुहुन्थ्यो। कति धनी थियौँ हामी त्यतिखेर। आजको गणतन्त्रलाई हेर्नुहोस्, तपाईँहरूले हाम्रो नेपालीहरूले खान नपाउँदाखेरि, रोडमा सुत्दाखेरि, अधरप बनाएर हामीलाई बाटो छेकिराख्दाखेरि कति दुःख छ। हामी यस्तो शक्ति र साधनामा निस्किनु पर्ने बाध्यता भइरहेको छ। त्यसले गर्दाखेरि म।
कहाँसम्म पुग्ने?
र
आदरणीय दर्शक महानुभावहरू, यतिखेर म छु निर्मल निवासको यो मेन गेटमा। तपाईँ देख्न सक्नुहुन्छ यहाँ केही बेर पहिला निकै सर्वसाधारणको भिड थियो। यहाँ राजावादी पनि भन्छन् यो समूहलाई, राजालाई मन पराउनेहरूको यो समूहको केही यहाँ तपाईँले दृश्य देख्नुभएको छ। सोही मध्येका केही हुनुहुन्छ व्यक्तित्वहरू, म उहाँहरूसँग कुराकानी गर्नेछु। हजुरको शुभ नाम भन्नु।
मेरो नाम तारानाथ शर्मा, बर्दिया जिल्ला।
हजुर हजुर,
म नेपाल सनातन धर्म संस्कृति र 62-63 को आन्दोलनपछि नेपाललाई हिन्दू धर्म निरपेक्ष गरियो। यस्तो 92% 94% ओमकार परिवारको ठाउँमा हिन्दू राष्ट्र र हाम्रो धर्म संस्कृतिलाई दलाली नेताहरूले जनतालाई मराउँदै हामी नेपालीको एउटा संस्कृति र राष्ट्रलाई समेत विखण्डन गर्ने पूर्व मैले आफ्नो दैवी शक्तिबाट जानकारी प्राप्त अनुसार मैले कमल थापाका आन्दोलनहरूबाट धेरै पटकमा आन्दोलनमा टाउका फुटाउने काम, खुट्टा फुटाउने काम, प्रहरीहरूबाट मलाई दमनबाट पनि मैले अनेक चुनौतीहरूमा पनि मैले पार गरेको मान्छे हो। अहिले म 2-2.5 वर्षसम्म म आफ्नो उसमा उपचारको लागि थिएँ। अहिले फेरि अलि स्वास्थ्य भएर फेरि होइन, अब त यसलाई चाहिँ तताउनुपर्छ र अब यो बिना त हुँदैन भन्ने कुरो सर्वसाधारण जनताले पनि बुझिसकेको अवस्था छ। र राजा अहिले यहाँ नहुँदाखेरि पनि हामी राजभक्ति हामीले देखाएर विश्व जगतलाई देखाउनको लागि हामी उपस्थित भएका हौँ। यो दलाली तन्त्र कुनै पनि हालतमा सफल हुन सक्दैन। नेपाली जनताले दुःखभन्दा दुःख झेल्नुपर्छ भन्ने कुरो बुझाइका साथ
भन्नु न।
बुझाइका साथ मैले चाहिँ यो अभियानमा म लागि परिरहेँ र लागि पर्ने पनि परिरहनेछौँ हाम्रो जीवन्त कालसम्म। र कृपा महाराज ध्यान सरकारको अहिले महत्त्व बढेको गएको छ। दुई डुङ्गाको तरुल भारत र चीनको यो चेपुवाको देश, राजा र राजतन्त्र बिना यो देश चल्न सक्दैन, टिक्न सक्दैन, रहन सक्दैन। र यो सङ्घीयताले पनि आठ आठवटा मन्त्रीमण्डलहरूले पनि यो देशको तहलाई थेग्न सक्दैन भन्ने कुरा अहिले त्यही दलाली नेताका भित्री केही नेताहरू पनि बोल्न थालेको अवस्था छ। देश निकै जर्जर परिस्थितिमा परेको छ। त्यसकारण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह साथ विनम्र पूर्ण तरिकाले म बिन्ती गर्न चाहन्छु, तपाईँहरूलाई हामीले पहिले नहुँदै यो अवस्थामा हामीले जसरी सुशिक्षित गराएका थियौँ, अब त्यो पूर्ण रूपमा देखिएको अवस्था छ। अब पनि हामी निदाएर बस्यौँ भने हाम्रो अस्तित्व माटामा विलिन भएर जानेछ। विदेशीका बुटहरू यहाँ बज्रिन थालिसकेका छन्। विदेशी सेनाहरू अनेक किसिमका गलत सम्झी सम्झिताबाट यहाँ एकदम धरापमा परेको अवस्था छ। यो धरापबाट मुक्त हुनको लागि एकमात्र विकल्प भनेको एकताका प्रतीक श्री 5 महाराज सरकारलाई राजगद्दीमा राखेर यो देशलाई शान्ति सुशान्ति शान्ति र हामी आम नेपाली जनतालाई
राजाको चाहना छैन, उहाँले बोलेकै छैन, तपाईँहरू किन फडफड?
नै राजाले बोल्यो भनेदेखि त यहाँ त उनीहरू त उग्र हुन्छन् हजुर। राजाको चाहना नभएको होइन, जनतालाई राजाले जनताको सेवा गरिदिनु भनेको कहिले कुनै अवस्था छैन। जनताले चाहन्छ भने म तयार छु भनेर बार बार उहाँले भनिबक्सिएको छ। तर हामी जनताले चाहेका छौँ अब सबै रोडमा आउनुपर्ने बेला भएको छ। सबैलाई अब म यही उहाँको चाहिँ शुभ जन्मोत्सवको उपलक्ष्यमा मैले हजुर सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग फेरि हामी पुनः सकभर त सङ्घर्षै गर्न नपर्ला, यिनीहरू पतन भएको अवस्था छ, तर सङ्घर्ष गर्न परे पनि पछि नहटौँ भन्ने आग्रहका साथ बिन्ती गर्दछु। भगवान पशुपतिनाथको देश हो, यहाँ देशमा बस्ने, यही देशको खाने, यही देशका भगवानहरूलाई अपमान गर्ने, राष्ट्रलाई अपमान गर्ने, नेपाली जनतालाई मराउने, नेपाली जनताकै रगत खुन पसिना चुस्ने यी दलाली नेताहरूको अब एक क्षण पनि सत्ता र गद्दीमा बस्ने उनीहरूको औचित्य छैन। त्यसकारण हामी एकजुट भएर एक दिन टुडी खेलमा सबै नेपाली जनता जुट्छौँ भने 25% जनता जुटेर जान्छौँ भने पनि हामी अन्ततोगत्वा सफल छौँ, सफल भइ पनि सकेका छौँ। उनीहरूका कार्यक्रम क्रियाकलापहरूले छर्लङ्ग देखाइसकेको छ, घाम जस्तै छर्लङ्ग भएको छ। मैले यही दुई शब्द आग्रह गर्दै सबैमा यही अनुरोध गर्छु। जय देश, जय नरेश।
ल धन्यवाद। उहाँ त्यो दिदीले बोलाउनु, यहाँ धेरै हुन्छ। तपाईँ के बोल्न चाहनुहुन्छ? तपाईँ पनि पहिला राजावादी हो या के हो ल भन्नुहोस् त। यहाँ अर्को एकजना महिला हुनुहुन्छ। ल आज यसरी पूर्व राजा ज्ञानेन्द्रको जन्मदिन मनाउन आउनुभएको?
भाइ अलि त्यसरी हुँदैन।
ल तपाईँ फोटो खिच्दै गर्नुहोस्, म यता सोचेँ।
ल ल ल आउनु आउनु एकैछिन, अनि दाइले यहाँ तपाईँ पनि भन्नु ल यता जाउँ न उता भाइ।
ल पूर्व राजा ज्ञानेन्द्र शाहको गर्न तपाईँ जन्मदिन मनाउन आउनुभएको के थियो खास त्यस्तो जन्मदिन?
हो
उहाँ यहाँ हुनुहुन्न तैपनि मनाउने
होइन, जहाँ भए पनि अब हाम्रो आस्थाको हो, जहाँ भए पनि भइहाल्नुहुन्छ। तर पनि अब हामीले चाहिँ एउटा नेपालीहरूले चाहिँ राज संस्थाप्रति यता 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 बस्नु नि,
किन के हुन्छ सर?
यता आउने,
होइन त्यही त, किन के हुन्छ त्यो भनिदियो भने ताजा खबर लाइभ आइरहेछ हेर्नुहोस् है। यता आउनु, यता यहाँनिर उभिनु न यतापट्टि।
यही भएर यस्तो भएको कि यो बढी जान्नेहरू भएर
अनि अब उहाँ यहाँ हुनुहुन्न, उहाँ राजगद्दी चाहनुहुन्न, तर तपाईँहरू चाहनुहुन्छ भनेर उफ्रनुहुन्छ।
कहाँ किन नजाने? अब जनताले चाहेपछि त बस्नु पऱ्यो नि।
त्यसै कहिले त त्यही जनताले त गणतन्त्र ल्यायो, 2072 को संविधान त्यही गणतन्त्र होइन?
ल्याए के जनता त त्यो 10-20 हजार जनताले त्यो लिएर आयो भन्दैमा कहाँ हुन्छ? 3 करोड जनता कहाँ आएको छ र कसले ल्यायो?
आउन त के 3 करोड कहिले भोट हालेछन् र?
होइन, भोट त अब उमेर पुग्नु पर्यो, देशमा बस्नु पर्यो, उद्योग धन्दा कल कारखाना सबै बन्द छ।
यसबाट भोट हाल्नुभयो नि, भोट त हाल्नुभयो नि, यसपटक भोट त हाल्नुभयो नि,
अब यहाँ रोजगार पाउँदैन।
रोजगार त कहिले पाएको थियो र यहाँ?
60-70 लाख सबै जनता चाहिँ अब विदेशमा काम गर्न बाध्य छन्, अनि काम छैन, अनि त्यही भएर यहाँ जनसङ्ख्या घट्या हो।
काम नभएको हुनाले राजाले बोलाएर काम गराउने विचार छ
होइन, मैले भन्न खोजेको काम छैन, त्यही भएर भोटर्स कम भयो भन्नुभएको भएर कोही अब बच्चा छन्, कोही वृद्ध छन्, अलि युवा भएका जति अब विदेशमा छन्, अनि भोट कम भयो भन्दैमा राजा नआउने भन्ने हुन्न, आस्थाले आउने हो।
हजुर।
यो देश निर्माण गरेको चाहिँ राष्ट्र किन ए बाबा अनि देखाएर त्यो अरूको जस्तो लडाइँ झगडा गरेर मारपिट गरेर मान्छे मारेर राजा आउने होइन नि त।
तर राजाको चाहना त छैन नि, जहिले पनि कुनै काहीँ इन्ट्रेस्ट त देखाउनु भएको छैन आजसम्म।
राजाले त फेरि।
बालेन शाह पनि शाह होइन, बालेन शाह।